योभन्दा अगाडिको भिडियोमा हामीले बाइनोमियल थ्योरमसँग रिलेटेड थ्योरीहरू कभर गर्यौँ। आजको भिडियोमा हामीले बाइनोमियल थ्योरमसँग रिलेटेड क्वेसनहरू गर्छौँ। तपाईहरुले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने सुरुमा त्यो भिडियो हेर्नुस्, अनि त्यसपछि यो भिडियो हेर्दाखेरि सबै कुरा राम्रोसँग बुझिन्छ। सो बाइनोमियल थ्योरमको फर्स्ट क्वेसन भनेको के हुनु पर्यो, बाइनोमियल थ्योरमलाई कसरी एक्सपान्ड गर्ने। सो एउटा क्वेसन हेरौँ, x by 2 plus 2 by y power 5। यसलाई हामीले बाइनोमियल थ्योरमको हेल्पबाट एक्सपान्ड गर्नु पर्यो। यो क्वेसनमा बाइनोमियलको पावर 5 छ। सो फर्स्ट टर्म हुनु पर्यो कम्बिनेसन 5, 0 इन्टु फर्स्ट टर्मको पावर n। n भनेको बाइनोमियलको पावर थियो पहिला। सो यसमा पावर 5 छ भनेपछि यसमा हुनु पर्यो x by 2 power 5 plus combination 5, 1। अब फर्स्ट टर्मको पावर एकले घट्नु पर्यो, योभन्दा अगाडि पावर 5 थियो, यसपालि पावर 4 हुनु पर्यो, इन्टु सेकेन्ड टर्म। अब सेकेन्ड टर्म यसमा 2 बाई वाई छ, त्यही भएर 2 by y plus combination 5, 2। अब फर्स्ट टर्मको पावर घट्नु पर्यो, power 3 into 2 by y power 2, पहिला 1 थियो अब 2 हुनु पर्यो, plus combination 5, 3 x by 2 power 2 into 2 by y power 3। Same पहिला जस्तै गर्ने हो, फर्स्ट टर्मको पावर घटाउँदै जाने अनि त्यसपछि सेकेन्ड टर्मको पावर बढाउँदै जाने, plus combination 5, 4 x by 2, पहिला पावर 2 थियो यसपालि पावर 1 हुनु पर्यो, into 2 by y power 4, पहिला 3 थियो यसपालि 4 हुनु पर्यो, plus combination 5, 5 2 by y power 5। अब यो पछि हामीले यसलाई सिम्प्लिफाई गर्नु पर्यो, एन्सर आइहाल्यो। फर्स्ट टर्ममा कम्बिनेसन 5, 0 छ, कम्बिनेसन 5, 0 को भ्यालु 1 हुन्छ। अब तपाईहरुलाई कम्बिनेसनको भ्यालु निकाल्न आउँदैन भने योभन्दा अगाडिको भिडियो मैले सिकाएको छु, तपाईहरुले गरेर हेर्न सक्नुहुन्छ। तपाईहरुले सिम्पली क्यालकुलेटरमा थिचे नि भयो, होइन भने फर्मुला युज गर्दा हुन्छ, एन्सर आउँछ। सो कम्बिनेसन 5, 0 को भ्यालु 1 हो, अनि x by 2 whole power 5 भनेको x power 5 by 32 हुन्छ, प्लस कम्बिनेसन 5, 1 भनेको 5 हुन्छ, अनि x by 2 whole power 4 भनेको x power 4 by 16 into 2 by y। Combination 5, 2 भनेको 10, अनि x by 2 whole power 3 भनेको x cube by 8 into 2 by y whole power 2 भनेको 4 बाई वाई स्क्वायर हुन्छ, plus combination 5, 3। Combination 5, 3 को भ्यालु फेरि 10 नै आउँछ, into x by 2 whole square भनेको x square by 4 into 2 by y whole cube भनेको 8 बाई वाई क्युब आउँछ, plus combination 5, 4। Combination 5, 4 को भ्यालु 5 हुन्छ, into x by 2 into 2 by y whole power 4 भनेको 16 बाई वाई पावर 4 हुन्छ, plus combination 5, 5। Combination 5, 5 भनेको 1 भयो, 2 by y whole power 5 भनेको 32 बाई वाई पावर 5 हुन्छ। अब यसलाई मल्टिप्लाई गरेर सिम्प्लिफाई गरेपछि हाम्रो फाइनल एन्सर आउँछ। बाइनोमियल थ्योरमको अर्को एउटा क्वेसन हेरौँ, x square minus 1 by x whole power 5। यो क्वेसनमा पनि बाइनोमियलको पावर 5 छ, त्यसो भए फर्स्ट टर्म हुनु पर्यो combination 5, 0 x square power 5। तर यो पालि बाइनोमियलको बिचमा नेगेटिभ साइन छ, त्यसो भए हामीले अब अल्टरनेट साइन राख्नुपर्छ। सुरुको पोजिटिभ भइहाल्यो, त्यसो भए अब सेकेन्ड टर्म नेगेटिभ हुनुपर्छ, त्यसो भए सेकेन्ड टर्म हुने भयो combination 5, 1 into x square power 4 into 1 by x, second term negative, अब थर्ड टर्म फेरि पोजिटिभ हुनु पर्यो, plus combination 5, 2 x square power 3 into 1 by x whole square. अब यिनीहरूको पावर चाहिँ सेम पहिला जस्तै, अगाडिको पावर घटाउँदै जाने, पछाडिको पावर बढाउँदै जाने। अब नेक्स्ट टर्म हुनु पर्यो minus combination 5, 3 x square power 2 into 1 by x whole power 3 plus combination 5, 4 x square into 1 by x whole power 4 minus combination 5, 5 into 1 by x whole power 5। हामीले सेम पहिला जसरी नै एक्सपान्ड गऱ्यौँ, तर यसपालि हामीले अल्टरनेट साइन राख्यौँ, त्यति फरक हो। एक्सपान्सन भइहाल्यो। अब हामीले यसलाई सिम्प्लिफाई मात्रै गर्न बाँकी छ। कम्बिनेसन 5, 0 भनेको फेरि 1 हुन्छ, अनि x square whole power 5 भनेको x power 10, त्यसो भए फर्स्ट टर्म x power 10 मात्रै हुने भयो। अनि कम्बिनेसन 5, 1 भनेको 5 हो, अनि x square whole power 4 भनेको x power 8 into 1 by x। त्यसरी नै थर्ड टर्म हेरौँ। थर्ड टर्ममा कम्बिनेसन 5, 2 भनेको 10 भइहाल्यो, इन्टु X square whole power 3 भनेको x power 6 into 1 by x whole square भनेको 1 by x square minus combination 5 comma 3। Combination 5 comma 3 भनेको फेरि 10 नै हुन्छ। 10 into x power 4 into 1 by x cube plus combination 5 comma 4। Combination 5 comma 4 भनेको 5 into x square into 1 by x power 4 अनि लास्ट टर्म हुन्छ minus 1 by x power 5। लास्टमा हामीले जुन जुन टर्महरू क्यान्सल आउट हुन्छ त्यसलाई क्यान्सल गरौँ अनि यसलाई लोएस्ट टर्ममा लेखेर हाम्रो एन्सर आउँछ। बाइनोमियललाई एक्सपान्ड गर्न आएपछि कुनै पनि बाइनोमियलको स्पेसिफिक टर्म निकाल्न आउनुपर्छ। हामीलाई कुनै पनि बाइनोमियल दिन्छ अनि त्यसको सर्टेन पावर हुन्छ अनि हामीलाई त्यसको फिफ्थ टर्म, सिक्स्थ टर्म अरू कुनै पनि स्पेसिफिक एउटा टर्म निकाल्न भन्छ। कुनै पनि बाइनोमियलको स्पेसिफिक टर्म निकाल्ने हो भने सुरुमा हामीलाई बाइनोमियलको जेनरल टर्मको फर्मुला थाहा हुनुपर्छ। त्यसको लागि यो क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई एउटा बाइनोमियल दिएको छ अनि त्यसको पावरमा 7 छ अनि हामीलाई यसको फिफ्थ टर्म निकाल्न भनेको छ। बाइनोमियलको जेनरल टर्म टिआर प्लस 1 को फर्ममा हुन्छ भनेपछि हामीले टी फाइभलाई पनि टिआर प्लस 1 को फर्ममा लेख्नुपर्छ। त्यो लेख्न एकदम सजिलो छ। 5 भनेको टी 4 प्लस 1 लेख्न मिल्यो। त्यसो हो भने यसमा हाम्रो एनको भ्याल्यु 7 भयो अनि आरको भ्याल्यु 4 भयो। त्यसो भए हाम्रो फिफ्थ टर्म कति हुनु पर्यो त? Combination 7 comma 4 into x power 7 minus 4 हुनु पर्यो अनि 7 माइनस 4 भनेको 3 भइहाल्यो into 2 by x power 3। General term आइहाल्यो। अब यसलाई सिम्प्लिफाई गरिदिनु पर्यो। कम्बिनेसन 7 कमा 4 भनेको 35 हो into x power 3 into 2 by x whole power 4 भनेको 16 बाई एक्स पावर 4। अब यसलाई मल्टिप्लाई गर्दाखेरि 560 बाई एक्स आउँछ। सो यो हो यसको फिफ्थ टर्म। नेक्स्ट टाइपको क्वेसन हेरौँ। Find the term independent of x। यो क्वेसनमा हामीलाई एउटा बाइनोमियल दिएको छ अनि त्यो बाइनोमियलको कुन टर्ममा एक्स हुँदैन त्यो टर्म निकाल्न भनेको छ। टर्म इन्डिपेन्डेन्ट अफ एक्स भनेको जुन टर्ममा एक्स हुँदैन त्यो टर्म हामीले यो क्वेसनमा निकाल्नु पर्नेछ। यो क्वेसनमा हामीलाई कुन टर्ममा एक्स छैन त्यो थाहा छैन, त्यही भएर हामीले यसको सुरुमा जेनरल टर्म निकाल्छौँ। जेनरल टर्म भनेको टिआर प्लस 1 हो अनि टिआर प्लस 1 को फर्मुला हुन्छ कम्बिनेसन एन कमा are. अब यसमा एनको ठाउँमा 12 छ, त्यसो भए हुनु पर्यो combination 12 comma r into a power n minus r हुन्थ्यो, तर ए को ठाउँमा एक्स स्क्वायर छ, त्यही भएर x square whole power 12 minus r into 1 by x power r। यो यसको जेनरल टर्म भयो। अब यसलाई हामीले सिम्प्लिफाई गर्छौँ। कम्बिनेसन 12 कमा are त केही गर्नै मिल्दैन, तर हामीले x square whole power 12 minus आरलाई x power 24 minus 2 r लेख्न मिल्छ अनि 1 by x whole power आरलाई 1 by x power r लेख्न मिल्यो। अब हामीले 1 बाई एक्स पावर आरलाई माथि लगेर एक्स पावर माइनस are लेख्न मिल्छ अनि यसलाई सिम्प्लिफाई गर्यो भने combination 12 comma r into x power 24 minus 3 r आउँछ। त्यसो भए यो क्वेसनको जेनरल टर्म आयो। अब यो टर्ममा एक्स हुनु भएन। एक्स हुनु भएनको मिनिङ एक्सको पावरमा 0 हुनु पर्यो अनि यहाँ एक्सको पावरमा 24 माइनस 3 are छ। त्यसो भए यो टर्म एक्ससँग इन्डिपेन्डेन्ट हुनको लागि 24 माइनस 3 आरको भ्यालु 0 आउनु पर्यो। त्यसो भए हामीले अब 24 माइनस 3 आरलाई जेरोसँग इक्वेट गरौँ, आरको लागि सल्भ गरौँ। आरको भ्यालु 8 आउँछ। त्यसो भए आरको भ्यालु 8 हुँदाखेरि यो टर्म एक्ससँग इन्डिपेन्डेन्ट हुन्छ। फाइनल्ली हामीले के गर्नु पर्यो? यो जेनरल टर्ममा आरको ठाउँमा 8 राख्ने अनि भ्यालु निकाल्ने, एन्सर आइहाल्यो। त्यसो भए यो टर्म हुनु पर्यो T 8 plus 1 equals to combination 12 comma 8 into x power 0। अब डाइरेक्ट यहाँ किन जेरो लेखिदिएको? किनकि माथि नै हामीले के गरेछौँ? 24 माइनस 3 आरलाई जेरोसँग इक्वेट गरेछौँ। यो पछि हामीले अब कम्बिनेसन 12 कमा 8को भ्यालु निकाल्नु पऱ्यो अनि एक्स पावर 0 भनेको 1 भइहाल्यो। So this is our final answer। यो भिडियोमा यति मात्रै क्वेसन गरौँ। बाइनोमियल थ्योरमसँग रिलेटेड दुई तिनवटा टाइपको क्वेसन अझै बाँकी छ, जुन हामीले अर्को भिडियोमा कभर गर्छौँ। तपाईँहरूले यो भिडियोमा कुनै पनि कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई कुनै पनि सजेसन दिन मन छ, कुनै स्पेसिफिक टपिकमा भिडियो चाहिएको छ भने प्लिज कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला, जसले गर्दा मलाई पनि नेक्स्ट भिडियो बनाउन सजिलो हुन्छ।